हाम्रो यस मिसेस धरान आइकन 2024 सिजन 1 हामीले अर्गनाइज गरिरहेका छौँ एलएनसी मोडल एजेन्सीबाट। यो हाम्रो पहिलो सिजन रहेको छ। तसर्थ हाम्रो यो पहिलो सिजनको फर्स्ट अडिसन सकिसकेको छ। आज हामी सेकेन्ड अडिसनमा रहेका छौँ र चाहिँ सेकेन्ड अडिसनमा हाम्रो फर्स्ट अडिसनमा छुट्नुभएका आफ्नो विशेष काम कारबाहीले, आफ्नो विशेष परिस्थितिले जतिजना छुट्नु भएको छ ती सम्पूर्ण कन्टेस्टेन्टज्यूहरू चाहिँ आजको हाम्रो यस इभेन्टमा जोडिनुहुनेछ। र एलएनसी मोडल एजेन्सीको बारेमा यहाँले जानकारी गराउनु पर्दा विगत 10 वर्षबाट यसै मोडलिङ सेक्टरमा आफ्नो छुट्टै स्थान स्थापित गर्दै प्रत्येक वर्ष विभिन्न टाइटलहरूमा नव प्रतिभाहरूलाई चाहिँ उजागर गर्दै हाम्रो यस समाजमा, हाम्रो यस मोडलिङ सेक्टरमा चाहिँ उहाँले स्थापित गर्दै आउनुभएको छ। र यस मोडलिङ एजेन्सीबाट स्थापित हुनुभएका विभिन्न प्रतिभाहरू चाहिँ नेसनल लेभलसम्म पनि पुग्नु भएको छ। यो सम्पूर्ण जानकारी यहाँहरू माझमा गराउँदै अब भने म ढिला नगरी कार्यक्रमको फर्मेटतर्फ यहाँहरू जोड्न चाहन्छु। हाम्रो यसै इभेन्टका एसिस्टेन्ट कोरियोग्राफर रेस्पेक्टेड म्याम कुन्नी लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँको लागि जोरदार ताली।
मेरो नाम कुन्नी लिम्बू, म धरान 15 बस्छु। मेरो चाहिँ एकजना छोरा पनि रहेको छ। मेरो रुचि भन्नुपर्दा समाजसेवा हो र म 2014 को मिस लिम्बू मिस नेपालको मिस चार्मिङ विजेता पनि रहेको छु। हजुरहरूको दिन शुभ रहोस्। जय धरान, जय नारी, धन्यवाद।
I would like to call on this stage our first contestant number 15. Put your hand together for her. एकचोटि जोरदार ताली बजाइदिनु होला contestant number 15. Okay, एकपल्ट फेरि हाम्रो contestant number 15 को हाम्रो म्यामलाई जोरदार ताली बजाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। मेरो नाम रमिला बस्नेत। म चाहिँ धरान पानबारीबाट। म अहिले हाल चाहिँ सिटी हस्पिटलमा काम गर्छु। मेरो एउटा 6 वर्षको छोरी छ। मेरो रुचिहरू भन्नुपर्दा चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने, होइन, गीत गाउने त्यस्तै छ। अब
तपाईँ आइकन धरानमा आउनुको उद्देश्य चाहिँ के हो र किन आउनुभएको हो तपाईँ?
धन्यवाद म्याम क्वेसनको लागि। म यसमा आउनुको मेन उद्देश्य भनेको चाहिँ यहाँ विभिन्न कुराहरू बाहिरका हुन्छ नि क्रियाकलापहरूको बारेमा नयाँ नयाँ कुराहरूको खोजी अथवा आफूमा भएको प्रतिभाको खोजी र त्यसलाई निहाल्नको लागि म यहाँ आएको हो।
ओके, धन्यवाद। र अनि तपाईँको ट्यालेन्ट के छ? आज चाहिँ सबैले आफ्नो ट्यालेन्ट देखाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ एउटा आफ्नो जे गर्न चाहनुहुन्छ, नाच्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ, कविता वाचन गर्न चाहनुहुन्छ, एउटा ट्यालेन्ट चाहिँ देखाउनु पर्ने हुन्छ। तपाईँ के गर्न चाहनुहुन्छ?
खासमा भन्नुपर्दा म यहाँ अहिले त्यो सबैको लागि तयारीको लागि त तयारी भएर आएको छैन, त्यही पनि म एउटा सानो गीत सुनाउन चाहन्छु।
ओके, यही त हामीले चाहेको। Thank you.
यहीँनिर बसेँ। राई माइलाले गाउँै छाड्यो रे, बाटो छेकी ल्याउन।
सबैजना नमस्कार। म शोभा पौडेल श्रेष्ठ, धरान 11मा बस्छु। मेरो एउटा छोरा एउटा छोरी हुनुहुन्छ।
नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँ, मैले थोरै प्रश्न सोध्न चाहेँ, तपाईँको अभिरुचिहरू के केमा छ एकपल्ट बताइदिनुहोस् न।
मेरो एकदम यस्तो सुन्दर राम्रो हुने होइन, सबैसँग सबै नजानेको कुराहरू सिक्ने, त्यति नै।
त्यही सिक्नको लागि होइन, एकदम देखाइदिनुहोस्, हामी मात्रै छौँ है।
हजुर हजुर हजुर। हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
Shobha Paudel ma'am, contestant number 7, उहाँको लागि एकपल्ट जोरदार ताली बजाइदिन सम्पूर्ण महानुभावको हार्दिक अनुरोध गर्दै आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 18, उहाँको लागि पनि जोरदार ताली बजाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यस मञ्चमा के अरे परिचय प्रदान गर्ने मौका दिनुभएकोमा। म लक्ष्मी कुमारी राई, धरान 6 पानबारी निवासी, साथै दुई छोरीहरूको आमा। म आफैले आफैलाई दुई छोरीहरूको आमा हुनुमा आफैले आफूलाई भाग्यमानी पनि ठान्दछु। भन्ने हो भने विगतका हिजोको दिनहरूमा मैले विभिन्न सामुदायिक संस्थाहरूमा रहेर म्यानेजर तथा उपाध्यक्षको कार्यभार सम्हालेर पनि काम गरिसकेको छु र साथै विगतका दिनमा एक दशकसम्म, एक दशकभन्दा धेरै नै शिक्षण पेसामा आबद्ध भएर शिक्षिकाको रूपमा पनि काम गरिसकेको छु। हाल म यस के अरे गृहिणीको रूपमा मात्र सीमित छु। भोलिको दिनमा पनि एक कुशल शिक्षिकाका साथसाथै विभिन्न सामाजिक कामहरूमा अघि रहेर काम गर्ने नै छु। धन्यवाद।
नमस्ते। अब हुन त तपाईँहरूले अब धरानको यति धेरै लेडिजहरूबाट पनि अब आज जुन पार्टिसिपेट टेक पार्ट गर्नुभयो, अलरेडी 99% त तपाईँहरूले जितिसक्नु भएको छ होइन मिसेस धरान होइन। र पनि तपाईँले चाहिँ यो मिसेस धरान म जित्छु होला भन्ने चाहिँ एउटा तपाईँको स्ट्रङ पोइन्ट, स्ट्रङ उस चाहिँ के लाग्छ तपाईँको, एकदम शक्तिशाली चाहिँ म यो कारणले चाहिँ जित्छु होला, मिसेस धरान जित्छु भन्ने चाहिँ के छ तपाईँको?
धन्यवाद सर्वप्रथम क्वेसनको लागि। यो कार्यक्रममा यो धरान आइकन के अरे उसमा आउनुको उद्देश्य मेरो यो जित्छु नै भनेर चाहिँ आएको छुइनँ है 100%, तर पनि यसमा सहभागी हुनु पाउनु ठुलो कुरो र भोलिको दिनहरूमा यहाँबाट विभिन्न ट्रेनिङहरू पाएर होइन आफ्नो आत्मबल बढाउन चाहिँ चाहन्छु।
Thank you.
Contestant number 2
धन्यवाद। तर मलाई ट्यालेन्ट त मेरो ममा केही खुबी त छैन है, त्यही पनि मलाई अब पढ्न ओर्न धेरै रुचि लाग्ने पहिला पनि है। पढेको कुरा एउटा म कुरा भन्छु है, एउटा भनाइ हजुर के अरे मैले +2 पढ्दाखेरि 11-12 पढ्दाखेरि छोरी मान्छे भएर जन्मिसकेपछि बुढाको घरमा गएर माइतीको गुणगान गाएर जिन्दगी बिताउनु पर्ने, माइतीमा छोरी मान्छे बिहा गरेर फेरि फर्केर आइन्छ नि, फेरि बुढाको घरमा जस्तो नराम्रो सुकै जे भए पनि बुढाको घरको गुणगान गाउनु पर्ने क्या। यो शब्द सुन्दाखेरि मान्छेलाई एक शब्द एउटा सामान्य लाग्छ कि यो कुरालाई राम्रोसँग गहिरेर बुझ्ने हो भने एकदमै मार्मिक शब्द छ, हो कि ल भन्नुहोस् त सबैले। हाम्रो जिन्दगी त्यसरी नै बितिराखेको छ। मेरो पनि बिहा गरेको 16 वर्ष कटिसक्यो, त्यसरी नै बितिराखेको छ। यो कुरा चाहिँ हिजोको दिनमा सरले पढाउनु हुँदाखेरि यस्तो सामान्य गरेर के भनेको होला जस्तो लाग्थ्यो, अहिले आएर अनुभव गर्दाखेरि हाम्रो छोरी मान्छेको जिन्दगी प्रायः त्यसरी नै बित्ने रहेछ। यो चाहिँ मैले पहिला पढेको कुरालाई यो एक शब्दलाई मैले भनाइराखेको मात्र हो, अरू केही पनि ट्यालेन्ट त अब आफ्नो के देखाउनु र छैन नै मेरो त्यस्तो।
गरी हाम्रो चौथो कन्टेस्टेन्ट नम्बर 3 लाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 3।
मलाई नमस्कार, मेरो नाम सृजना लिम्बू हो।
म धरान 15मा बस्छु। मेरो दुईटा नानीहरू छ। म एक गृहिणी हो। धन्यवाद।
Hello, contestant number 3, good afternoon. हजुरको मुस्कान त एकदमै अति नै स्माइली, हजुरको सुन्दर मुस्कान छ र यो सुन्दर मुस्कानलाई हामी सम्पूर्णले एप्रिसिएट गरेर मेरो हजुरलाई एउटा सानो सरल सिम्पल क्वेसन छ। तपाईँ यस सौन्दर्य प्रतियोगितामा भाग लिन चाहनुको उद्देश्य के छ?
हजुर,
किन भाग लिन चाहनुहुन्छ यो मिसेस धरान आइकनमा?
त्यसमा म आफ्नो केही आफूमा भएको कलाहरू देखाउन र यहाँबाट केही कुराहरू सिक्नको लागि।
र यो सिकेर मात्रै होइन, हजुरले यदि यो मिसेस आइकन जित्नुभयो भने समाजमा आफ्नो पहिचान, आइडेन्टिटी कसरी देखाउन बनाउन चाहनुहुन्छ?
हजुर, अब जित्छु नै भनेर चाहिँ आएको होइन म्याम। अब मैले जितेँ भने चाहिँ अब मैले जित्यो भने मैले साथीहरूलाई अब के भन्नु, यसरी भाग लिएर यस्तो मैले सिकेँ, त्यहाँबाट यस्तो यस्तो कुराहरू सिकेर मैले जितेको भनेर।
Thank you so much ma'am. हजुरको एउटा ट्यालेन्ट त अति नै सुन्दर होला, एउटा केही न केही एउटा तपाईँभित्र भएको एउटा ट्यालेन्ट यहाँ हामी समक्ष प्रस्तुत गरिदिनुहुन्छ कि?
ट्यालेन्ट त त्यस्तो केही छैन म्याम मेरो। मैले छोटो एउटा महिला अधिकार र कर्तव्यको बारेमा स्पिच छोटो लेखेको छु। आज म महिला कर्तव्य र अधिकारको बारेमा आफ्नो छोटो विचार राख्न गइरहेको छु। जिन्दगी सुन्दर हुन सोच सुन्दर हुन जरुरी छ। त्यसैले नारी भारी होइन, जिम्मेवारी हो। अझै पनि नारी र पुरुष बीच हेर्ने दृष्टिकोण र गर्ने व्यवहार छुट्टा छुट्टै छ। कतिपय म जस्तै विवाहित नारीहरू आफ्नो अधिकारभन्दा पर घर, समाज र परिवारको डरले गर्दा आफूमा भएको हरेक कुरालाई लुकाएर दबाएर बस्न बाध्य हुनुहुन्छ। अब हामी सबैले मिली राम्रो काम, समाज र देशको विकास र नारीको अधिकार हितको लागि हातमा हात मिलाई अगाडि बढ्नुपर्छ। धन्यवाद।
Thank you.
गरी I would like to invite on this stage contestant number 11. उहाँको लागि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तारादेवी तामाङ हो। म धरान 15मा बस्छु। म भनेको चाहिँ आज धरान आइकन, धरान मिस आइकनले हजुरहरूले चाहिँ अर्गनाइजर गर्नुभएको यो प्रोग्राममा मैले अम्बिका म्यामबाट चाहिँ मैले यो खबर पाएको हुँदा एकदमै हर्षित तथा खुसी छु र अम्बिका म्याम लगायत सम्पूर्ण यस मिस आइकन अर्गनाइजर लगायत यस होल टिमलाई नै धन्यवाद दिन चाहन्छु। र म आज महिलाहरू घर गृहस्थी मात्र नभएर आफ्नो घरको कामलाई बिहान बेलुकीको हाम्रो घर गृहस्थीकोले गरिने कामलाई ख्याति राखेर फुर्सदको समयमा पनि हामी केही सिक्न सकिन्छ कि भनेर म यहाँ आएकी छु। धन्यवाद।
Hello, good afternoon Tara ma'am.
नमस्कार हजुर,
हजुर, साँच्चै आज यस विशेष धरान आइकनमा एउटा नारी सुशोभित सारीमा सजिनु भएको छ, असाध्यै राम्रै देखिनु भएको छ।
धन्यवाद मिस,
कन्फिडेन्स लेभल पनि हजुरको धेरै राम्रो छ।
धन्यवाद,
मलाई लाग्छ पक्कै पनि मिस आइकन धरान जित्नुहुन्छ भन्ने आशा गरेको छु। Best of luck.
धन्यवाद।
म्यामलाई आज यस मिसेस आइकन धरान यो यति धेरै पार्टिसिपेटहरूको माझमा उभिन पाउँदा र उभिँदा हजुरलाई कस्तो महसुस भएको छ प्लिज भनिदिनुहोस् न।
हजुरले प्रश्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र आज कसो भन्नुभयो प्रश्न सर्वप्रथम त म आफूले आफूले एकदमै गर्व ठानेको छु। म यस मिस आइकनमा यसरी म आज कहिले पनि यसरी अगाडि आएर बोल्न कहिले पनि मैले सकेको थिइनँ, तर आज अम्बिका म्यामले भन्नुभएको थियो कि हामीले सिक्नुपर्छ, जे चिज पनि नसिकिकन हामी अगाडि बढ्न सक्दैनौँ, त्यसैले आउनुपर्छ भन्नुभयो। त्यसैले मलाई चाहिँ एकदमै गर्व लागेको छ। र अझै म अहिले आज म जति थोर बहुत ममा भएको क्षमता के छ त्यो देखाउन चाहन्छु भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, राम्रो आन्सर दिनुभयो। हजुरलाई एउटा हजुर गृहिणी साथसाथै समाजमा पनि एउटा समाजसेवीको भूमिका गरिराख्नु भएको हाम्रो अम्बिका म्यामले त्यहीमाथि इन्सपायर गरेर ल्याउनु भएको छ, एकदम राम्रो इन्सपायर गर्ने म्याम भेट्नु भएको छ। र हजुरले यस मिसेस आइकनको टाइटल जित्नुभयो भने हजुरले अरू हामी जस्तै गृहिणी नारीहरू, गृहिणी महिलाहरू, एकल महिला, डिभोर्सी महिलाहरूलाई कसरी हजुरले चाहिँ इन्सपायर गर्नुहुन्छ?
म यस मिस आइकन जित्न सकेँ भने म आफूले आफूलाई त यतिकै म गर्व त मान्ने नै छु र मैले जितिसकेपछि भन्नुपर्दाखेरि चाहिँ म आज त म आफूमा जति छ त्यो आफैले नै म प्रदर्शन गरेको छु भने अब त म अवश्य पनि यो ठाउँमा आएपछि त हजुरहरूले साथ दिएर सहयोग गरेर हजुरहरूले मलाई सिकाउनु भएर अवश्य नै अगाडि बढाउनुहुन्छ होला। त्यसैले सर्वप्रथम त मलाई सिकाउनु हुने टिचर अर्थात् गुरु हुनुहुन्छ होला, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस मिस आइकनका अर्गनाइजरलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। लगायत यस होल टिम आज पत्रकारहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ, हामी सबैजनालाई नै धन्यवाद दिन चाहन्छु। साथै हामीले चाहिँ आफूले जितिसकेपछि म आफू मात्रै अगाडि बढ्ने होइन कि हामी अरूलाई पनि आत्मसाथ दिने गर्नुपर्छ, हौसला दिनुपर्छ, उहाँहरूलाई प्रशंसा गर्न सिक्नुपर्छ र उहाँहरूलाई सधैँ हामीले राम्रो हुन्छ भनेर अरूलाई पनि सिकाउन सक्ने भयौँ भने अवश्य पनि म मात्र नभएर अरू सबैजनाले नै सिक्ने अवसर पाउनुहुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
धन्यवाद तारा म्याम। अब हजुरलाई लास्ट एउटा हजुरको ट्यालेन्ट अघि बहिनीहरूले पनि धेरै देखाइसक्नु भएको छ। हजुरलाई गीत गाउनु अथवा नाच्न अथवा कुनै मुक्त चुटकिला हजुरसँग जे कला हुन्छ त्यो कला प्रस्तुत गरेर आफूलाई जुन सहज हुन्छ सहज वातावरण प्रस्तुत गरिदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद। र अर्थ तर म सिकेर आएको चाहिँ होइन कि, तर म आफूलाई जस्तो आउँछ त्यस्तै नाच्छु र पछि हजुरहरूले साथ सपोर्ट र सिकाउनु भयो भने अवश्य राम्रो नाच्छु भन्ने मलाई लागेको छ। धन्यवाद।
म्यामको गीतको बोल।
नाच्ने हो, गाउने हो।
2 उहाँको लागि पनि जोरदार ताली।
I am Esme from Dharan 16. I have done my master's, I have done my bachelor's degree in humanities from Janata Bahumukhi College, Itahari. And my hobby is to be a proper businesswoman in our society. I have two children and I like to be a businesswoman. Thank you.
नमस्ते, कन्टेस्टेन्ट नम्बर 2,
Namaste.
तपाईँलाई म एउटा क्वेसन सोध्न गइरहेको छु।
अच्छा।
तपाईँले मिस आइकन जित्नुभयो भने तपाईँले समाजमा कसरी मिस आइकनको विनर विजेता हुनुभयो भने कसरी तपाईँलाई मिस आइकनको विजेता बन्न सफल भए भनेर तपाईँले समाजमा केही सन्देश दिन सक्नुहुनेछ?
क्वेसनको लागि धेरै धेरै धन्यवाद म्याम। यदि म चाहिँ यो मिसेस आइकनको विनर भयो भने चाहिँ म मेरो आफ्नो साथीभाइलाई सोसाइटीमा चाहिँ के भन्छु भने एकदम हार्डवर्क गरेर चाहिँ आफूले आफूलाई 100% टाइम दिएर चाहिँ सक्सेस हुन सकिन्छ। अब मिसेस आइकन मात्रै होइन, अरू पनि हरेक कुराहरू हामीले आफ्नो मेहनत लगायौँ भने होइन, मेहनत र लगनशीलता भयो भने चाहिँ हामीले मिसेस आइकन मात्रै होइन, देश नै पनि जित्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद।
Thank you. तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहिँ सानो कोटेसन भन्न चाहन्छु।
Okay, thank you.
Life is like a book. If you turn it, there is life is like a book. If we turn that page, there is sadness and happiness. If we never turn the page, then we never know that whether there is sadness or happiness. Thank you.
धेरै धेरै धन्यवाद तपाईँलाई।
20। उहाँको लागि पनि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
म सीमा राई, धरान पाँचबाट। म गृहिणी, टिपिकल गृहिणी, घरैमा घरकै काममा म व्यस्त हुन्छु, अरू केही पनि छैन। बच्चा मेरो एकजना।
घरमै काम गर्ने गृहिणी भन्नुभयो, म घरैको बारेमा सोचेँ, घरकै कामको बारेमा। तपाईँलाई चाहिँ घरको काम चाहिँ के चाहिँ बढी गर्नु मनपर्छ क्या? घरमा काम गर्नु मनपर्ने हुनुभएकोले त्यही सोधेँ मैले।
मोस्टली म बिजी हुने भनेको किचनमा, त्यस पछाडि म घर सरसफाइ। हजुर।
हस्, thank you.
धन्यवाद। तपाईँ एउटा गृहिणी हुनुहुन्छ। तपाईँ सबैभन्दा तपाईँलाई मिठो पकवान के पकाउन आउँछ त्यो भनिदिनुहोस् न। एकदम मिठो माछा पकाउन। धन्यवाद। तपाईँले अब एउटा हामीले यहाँ ट्यालेन्ट तपाईँले देखाउनु पर्ने हुन्छ, तपाईँको आफ्नो भएको खुबी होइन, केही न केही गीत गाएर हुन्छ कि नाचेर हुन्छ कि टिकटक हुन्छ कि जे छ तपाईँलाई कस्तो खालको आउँछ त्यो चाहिँ हामीलाई यहाँ प्रस्तुति गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले गरिदिनु हुन अनुरोध गर्दछु।
On this stage, contestant number 19.
जजेस एन्ड अर्गनाइजर, नमस्कार। म भगी लिम्बू, पेसाले म नर्स र म सोसियल सर्भिसमा एकदमै इन्ट्रेस्टेड भएकोले हालसाल चाहिँ म धरान गोपा हेल्थ डाइनामिकको रिसेन्टली प्रेसिडेन्ट छु। र मेरो रुचिहरू भन्नुपर्दाखेरि ट्राभलिङ, डान्सिङ र सोसियल सर्भिसहरू हुन्। र परिवारमा चाहिँ मेरो सासू ससुरा, एउटा छोरा छोरी हुनुहुन्छ र म छु। Good afternoon ma'am.
हजुर, यहाँ आइसकेपछि हजुरलाई कतिको कन्फिडेन्स लेभल बढेछ यो फ्लोरमा आइसकेपछि?
फ्लोरमा आइसकेपछि सुरुमा त अलिकति नर्भसनेस नै थियो, अहिले चाहिँ अलिक काम भयो।
हजुर एउटा प्रोफेसनमा नर्स हुनुहुन्छ र आफ्नो प्रोफेसनमा पनि यहाँले यत्तिकै सेवा दिनुभएको छ र हजुर त्यसको साथसाथै एउटा सङ्घ संस्थामा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ र आफ्नो प्रोफेसनमा पनि आफूले सेवा दिँदै हुनुहुन्छ र आफ्नो सङ्घ संस्थामा पनि आफूले सेवा दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
र यो सेवालाई as a Mrs आइकन धरान यदि तपाईँले यस आइकनबाट विनर हुनुभयो भने आफ्नो प्रोफेसन सँगसँगै र आफ्नो समाजमा आफूले कसरी सेवा दिनुहुन्छ र आफ्नो आइडेन्टिटी कसरी बनाउनुहुन्छ?
हजुर। Thank you ma'am for question. म चाहिँ यो अब आइकन उपाधि पाइहालेँ भने म प्रोफेसनल नर्स र अझै पनि हाम्रो गाउँघरतिर कति के भन्छ अवेरनेसहरू चाहिँ एकदमै कम भइरहेको छ स्कुलदेखि लिएर हाम्रो डेभलपिङ कन्ट्री भएको कारणले गर्दाखेरि सहरीकरणतिर त खासै पर्दैन, तर अलिकति गाउँतिर विशेष गरी सरकारी स्कुलतिर त्यहाँतिर चाहिँ बेसिक निडको जस्तै बेसिक निड सँगसँगै चाहिँ उहाँहरूको हेल्थ हाइजिन र अहिले चाहिँ एकदमै मलाई चाहिँ प्रायोरिटीमा पनि राख्नु मन लागेको चाहिँ मेन्टल हेल्थ, किनकि सानो सानो बच्चादेखि लिएर एडल्ट बुढाबुढीमा मात्रै नभएर चाहिँ सानो सानो बच्चाहरूमा पनि एन्जाइटी, एडल्ट टेम्पर ट्यान्ट्रम चाहिँ एकदमै बढिरहेको छ। र त्यो सँगसँगै चाहिँ सेनिटरी प्याडको पनि अवेरनेस एकदमै अहिले चाहिँ एडभान्स भएर हाम्रो जे जसो छ हाम्रो लोकलबाटै पनि म्यानुफ्याक्चर हुन थालेको छ। यो आइकनको थ्रुबाट चाहिँ म चाहिँ मेरो एज अ नर्स भएको कारणले गर्दाखेरि ग्रामीण क्षेत्रको स्कुलको बच्चाहरूलाई चाहिँ उहाँहरूको मेन्टल हेल्थ सँगसँगै हाम्रो वरिपरि समाजमा रहनुभएका कति त प्रोफेसनल पनि हुनुहुन्छ होला, कति हाउसवाइफ हुनुहुन्छ। हाउसवाइफहरूलाई चाहिँ एकदमै मोटिभेट गर्न चाहन्छु कि यो एउटा प्लेटफर्मको थ्रुबाट चाहिँ हामी पनि ह्याप्पी हुनुपर्छ, हाम्रो इन्टरनल ट्यालेन्टहरूलाई पनि देखाउनुपर्छ समाजमा। अहिले त ग्लोबलाइज भइसकेको छ सोसियल मिडियाले गर्दाखेरि, त्यही भएर पनि अलिक सजिलो छ यो प्लेटफर्म पाइसकेपछि अझ फर्दर अरूलाई मोटिभेट गराउनलाई। अहिले यति नै, thank you.
Thank you so much for your well thoughts, ma'am. र जाँदा जाँदै यहाँको कन्फिडेन्ट लेभल सहित हजुरको कुनै एउटा सानो ट्यालेन्ट, आफूभित्र रहेको ट्यालेन्ट केही प्रस्तुत गर्नुहुन्छ कि?
अहिलेलाई भनेको डान्सै हुन्छ।
Okay, With song.
sure.
यहाँ सम्पूर्णलाई मेरो नमस्कार। म बिन्दु लिम्बू तुम्बापो, प्लास्टर फिडिङ, हाल धरान 15। म एउटा सानो कुरा भन्छु। टिनको छानो खरको छानो भन्दा पनि पहिलो मेरो कोख तिम्रो घर हो। तिमीले हेर्ने आँखा, तिमी उभिने मेरुदण्ड र तिम्रो शरीरका हरेक प्रत्येकका अङ्गहरू त्यहीँबाट सुरु भएका हुन्। ए पुरुष, म नारी हुँ, मेरो कोख तिम्रो पहिलो घर हो, मलाई नबिर्स।
परिचय।
कन्टेस्टेन्ट नम्बर 4 हाम्रो बिन्दु म्यामलाई आफ्नो परिचय, यहाँ सबैजना अल्मलिरहेको पनि पाइरहेको छु मैले। आफ्नो परिचयसहित हजुर के गर्नुहुन्छ, हजुरको छोराछोरी के छ, आफ्नो बारेमा थोरै बताइदिनु हुन म हार्दिक गर्दछु।
मेरो नाम चाहिँ बिन्दु तुम्बापो लिम्बू, म धरान 15मा बस्छु र मेरो एउटा छोरा छ। म एउटा एकल नारी हुँ। म हाल अहिले त्यतिकै बस्छु घरमा।
Thank you दिएर दिइसक्नु भएको छ। हजुर एकल महिला भन्ने कुरा पनि हजुरबाट यहाँ हामीलाई थाहा भएको छ। हजुर यस आइकन धरानमा पार्टिसिपेट हुनुभएको छ कन्टेस्टेन्ट नम्बर 4 भएर। हजुरलाई यस प्लेटफर्ममा यति धेरै मिडियाकर्मी, जजेस, अन्य पार्टिसिपेटहरूको माझमा उभिँदा हजुरलाई कस्तो फिलिङ्स भइरहेको छ?
सबैजना कति चिनेको हुनुहुन्छ, कति चाहिँ अब भर्खर चिन्जान हुन्छ होला अब सायद होइन। एकदम खुसी लागिरहेछ।
धन्यवाद। हजुरको यो प्लेटफर्ममा आएर पार्टिसिपेट गर्दै गर्दा हजुरले यस आइकन जितेर जानुभयो भने हजुरले त्यस आइकनबाट प्राप्त भएको विभिन्न पुरस्कार हजुरले पाउनु नै हुनेछ। अनि यस आइकनमा आएर यो पुरस्कार प्राप्त गर्नलाई कतिसम्म मेहनत गरे भन्ने कुरा चाहिँ हजुरले हजुर जस्तै एकल महिला, डिभोर्स भएको महिलाहरू अथवा हामी जस्तै म्यारिड महिलाहरूलाई हजुरले कसरी मोटिभेट गर्न सक्नुहुन्छ?
म चाहिँ उहाँहरूलाई कसरी मोटिभेट गर्न चाहन्छु भने हामी जस्तो एकल महिलाहरूलाई चाहिँ कतिपय अब कमजोर सम्झिन्छौँ होइन, हामीभित्र पनि केही क्षमता छ र हामी पनि केही गर्न सक्छौँ है भन्ने चाहिँ म उहाँहरूको निम्ति एउटा उदाहरण पनि बन्न र देखाउन पनि चाहन्छु।
साह्रै मिठो एन्सर दिनुभयो हजुरले। एकल महिलाले धेरै गर्न सक्छिन्, महिला नारीले चाहिन् भने हरेक ठाउँमा अब्बल नारी भएर उभिन सक्छिन् भन्ने कुरा देखाउन चाहन्छु भन्नुभयो। हजुरले साह्रै राम्रो एन्सर पनि दिनुभयो। र हजुर अहिले एउटा नारी एउटा बच्चाको आमा हुनुभयो है, बच्चालाई टेक केयर गर्नलाई एकल महिला भएर बच्चाको संरक्षण, पालन पोषण, पढाइ, बच्चाको फर्दर फ्युचर करियर बनाउनलाई कतिको गाह्रो छ, यस स्टेजमा अरूलाई पनि बाँड्नुहोस् न हजुरको share.
अब एउटा एकल नारी भइसकेपछि गाह्रो चाहिँ धेरै नै हुँदो रहेछ, जस आफूले सोचेको जति चाहिँ नहुँदो रहेछ, कति दुःखहरू चाहिँ हुँदो रहेछन् क्या। जति आफूले सोचिन्छ नि त्यो एउटा हस्बेन्ड वाइफ दुईजना भएर गरेको जति नै चाहिँ नहुँदो रहेछ। अब कति त्यसमा रोइन्छ कराइन्छ होइन, कति कुरा हुँदै हार खाइन्छ, कहिलेकाहीँ अब मर्नु जस्तो पनि स्थितिमा पुगे जस्तो फिल हुन्छ क्या। तर पनि त्यसलाई अँगालेर त्यसलाई सम्हालेर आफू चाहिँ अघि बढ्नुपर्छ भन्ने लाग्छ। र छोराको लागि त अब गरि नै रहेको छु र परिवारको पनि अलिकति साथ सपोर्टहरू पाइरहेको छु। त्यति साह्रो गाह्रो चाहिँ गाह्रै हुन्छ, त्यही पनि manage।
Thank you Bindu ma'am. Bindu म्यामको आँट, हिम्मत, हौसलालाई सल्युट गर्दै मैले बिन्दु म्यामलाई आफू महिलाहरूमा चाहिँ कुनै न कुनै ट्यालेन्ट, कुनै न कुनै खुबी हुन्छ। कसैलाई खाना बनाउने, कसैलाई नाच्ने, कसैलाई गाउने, कसैलाई मुक्तक, कसैलाई चुट्किला, त विभिन्न विभिन्न यस्तै यस्तै हामीसँग लुकेको प्रतिभाहरू हुन्छन् जुन चाहिँ यस प्लेटफर्ममा हजुरले प्रस्तुत गर्न सक्नुहुन्छ। हजुरलाई कुन अब सहज लाग्छ हजुरले चाहिँ एउटा ट्यालेन्ट सो गर्नु म हार्दिक अनुरोध गर्दछु।
हस्, thank you ma'am.
हुनुहुने त्यो सँगसँगै महिला सशक्तिकरणमा पनि अहिले एकदमै अब्बल रहने हाम्रो एकल महिलादेखि लिएर आफ्नो विधागत तौरले एकदमै पोख्त हाम्रो कन्टेस्टेन्टज्यूहरू हामीले देख्न पाउँदा एकदमै खुसी लागेको छ। उहाँहरूप्रति पनि एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ जसले व्यक्तित्व सँगसँगै नेतृत्व विकासको लागि भनेर हाम्रो एलएनजी मोडल एजेन्सीसँग जोइन हुनुभएको छ। तपाईँ सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब भने म ढिला नगरी आजको यस हाम्रो मिस धरान आइकन 2024 को यस सेकेन्ड राउन्डको अडिसनको समाप्ति अगाडि पूर्व एउटा शुभकामना मन्तव्यको कार्यक्रमलाई माझ जोड्न चाहन्छु। तसर्थ अतिथिद्वयको तर्फबाट आजको यस सेकेन्ड राउन्ड मिस धरान आइकन 2024 कस्तो रह्यो अथवा हाम्रो कन्टेस्टेन्ट मित्रहरूलाई शुभकामना दिन हुन शुभकामना मन्तव्यको लागि हाम्रो अतिथिद्वयको तर्फबाट श्री रचना घिमिरे म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली।
घिमिरेको तर्फबाट नमस्कार, नमस्कार सम्पूर्णलाई। Good afternoon everybody. आज यस एलएनसी मोडल एजेन्सीद्वारा प्रस्तुत भइरहेको मिसेस धरान आइकन 2024 को सिजन 1 को सेकेन्ड एडिसनमा आज यस प्रोग्राममा गेस्टमा मलाई निमन्त्रणा दिनुहुने र हर कुराहरूमा सपोर्ट गरिरहनुहुने यस एलएनसी मोडल का सरहरू, साथै हाम्रो रेस्पेक्टेड सर निश्चल पाल्केलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज म यस स्टेजमा हजुरहरूमा आज बोलिरहेको छु। सर्वप्रथम म यस मोडल एजेन्सीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत 8-10 वर्षदेखि उहाँहरूले विभिन्न टाइटलमा यस्तो प्रेजेन्टहरू लिएर आइराख्नु भएको छ। उहाँहरूप्रति गर्व गर्न चाहन्छु। दिपक सर, हजुरप्रति धेरै धेरै नमन छ।
र सायदै धरानमा पहिलोचोटि होला मिसेस धरान आइकन जस्तो लाग्यो मलाई। विगत 6-7 वर्ष अगाडि केही मिसेस टाइटलमा यो प्रेजेन्ट भएको थियो भने आज यस धरानमा पहिलोपटक यस मिसेस धरान आइकन भइरहेको छ। यस इभेन्टप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र हाम्रो जजेसहरू, विभिन्न विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूबाट पनि धेरै कुराहरू सिक्न पायौँ आज हामीले। र आज यस एलएनसी मोडल एजेन्सीबाट मिसेस धरान आइकनमा जो जो पार्टिसिपेट हुनुहुन्छ यहाँहरू सम्पूर्णप्रति एकदमै खुसी लागेको छ। हामी छोरी मान्छे जो नारी छौँ, यहाँ एकल नारी पनि हुनुहुँदो रहेछ। डिभोर्स चाहिँ मैले खासै देखिनँ यहाँ महिलाहरूमा। र कतिजनाहरू गृहिणी हुनुहुँदो रहेछ भने कतिजना नर्सहरू हुनुहुँदो रहेछ, कति बिजनेस वुमेन, साथै कति यस समाजमा रूपान्तरणको लागि अगाडि बढिराख्नु भएको रहेछ, उहाँहरूप्रति एकदमै नमन छ। हामीले चाहिँ यस्तै प्रोग्रामहरूबाट चाहिँ नारी एउटा घर गृहिणी मात्र नभएर एउटा एकल महिलालाई चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ हाम्रो देशमा। त्यो कुराले चाहिँ एकदमै दुःख लाग्छ मलाई पनि। अब श्रीमान छैन भन्ने कुरा एउटा नारीमा उसको चरित्रमा एकदमै दाग लाउने हाम्रो समाज छ। त्यो समाजलाई पक्कै पनि यो प्रेजेन्टले चाहिँ केही सन्देश दिन्छ भन्ने पक्कै पनि मलाई आशा छ। र नारी घरका गृहिणी मात्रै, बिजनेस वुमन मात्रै हुँदैनन्, नारीले चाहियो भने नारीले जे पनि गर्न सक्छन् भन्ने कुराको एउटा प्रस्तुत पनि हुन्छ। र अन्त्यमा यहाँहरू सम्पूर्ण पार्टिसिपेटहरूलाई चाहिँ विजेताको धेरै धेरै शुभकामना। र जित्नु मात्रै सफलता होइन, सफलता भनेको तपाईँहरू हिजो घरमा बसिराख्नु भएको थियो भने आज यस स्टेजमा आएर तपाईँहरूले दुई चारवटा कुराहरू राख्न सफल हुनुभयो भने आज तपाईँहरू घर एउटा परिवारबाट बाहिर निस्केर यस प्रोग्राममा भाग लिन यहाँ आउनुभएको छ, त्यो नै एउटा सफलता हो। हाँस्नु, रमाउनु, खुसी हुनु नै सफलता हो भने भोलि तपाईँहरूले टाइटलै जित्नुपर्छ भन्ने छैन। तपाईँहरूले भोलि यहाँबाट बाहिर गइसकेपछि पनि धेरै एक्सपिरियन्सहरू हुन्छ, तपाईँहरूमा कन्फिडेन्स लेभलहरू बढ्छ भने तपाईँहरूले धेरै महिलाहरूलाई इन्सपायर पनि गर्न सक्नुहुन्छ, त्यो पनि सफलता हो। त्यसैले विजेता नै हुनुपर्छ भन्ने छैन भन्न चाहन्छु। हस्, सम्पूर्णलाई धेरै धेरै शुभकामना, धन्यवाद।
Thank you so much Rachana ma'am, यहाँहरूको मन्तव्यका लागि। साथै उहाँले आफ्नो विचार सँगसँगै सम्पूर्ण प्रतियोगी साथीहरूलाई, मित्रहरूलाई चाहिँ शुभकामना दिनुभयो। धेरै धेरै धन्यवाद। जजेसको तर्फबाट आजको यो अडिसन समग्रमा कस्तो रह्यो, हाम्रो महिला शक्ति एकदमै ज्वलन्त आज देख्न पायौँ हामीले होइन। तसर्थ उहाँहरूमा कस्तो देख्नुहुन्छ त आगामी दिनहरूमा उहाँमा क्षमता, तसर्थ यो विषयमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन र आजको इभेन्टको बारेमा पनि केही कुराहरू जोडिदिनु हुन आजको हाम्रो जजेसको तर्फबाट रेस्पेक्टेड म्याम श्री शिला बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली।
कार्यक्रम सञ्चालक भाइ, आजका यस कार्यक्रमका कोअर्डिनेटर भाइ मैले चिनेको चाहिँ थिइनँ, आज मैले चिनेँ। र उपस्थित जजेस साथीहरू र सहभागीहरू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण उपस्थित महानुभावमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागिरहेको छ। म एउटा जजको रूपमा अहिले यहाँ जुन विस्तल पलिथे भाइले मलाई आज यहाँ बोलाउनु भयो र हामी पाँचजनाबाट हामी जज गरिरहेका छौँ। हामीले हेरिरहेका छौँ, एकदमै सबैजना ट्यालेन्ट देखिरहेका छौँ। वास्तवमा भन्नुपर्दा माइक समाएर बोल्न अझै पनि म 20-22 वर्षभन्दा बढी भयो होला सङ्घ संस्थामा हिँडेको, अझै पनि मैले बोल्ने क्रममा बिर्सन्छु। एकै दिनमा माइकै नसमाइकन पनि यति धेरै बोल्नुहुँदा चाहिँ मैले यहाँहरूको भविष्य एकदम उज्जवल देखेको छु। यहाँहरूले यति धेरै प्रगति गर्नुहुन्छ, यहाँहरूको म भनाइहरू राख्नु भएको यति मलाई मन पर्यो, यति आनन्द रूपले होइन जे छ आफूमा भएको प्रतिभाहरू देखाउनु भयो।
पहिलो हामीले माइक समाउँदा हामीलाई बोल्ने हामी आँट आउँदैन थियो। अहिले पनि परिचय गर्ने क्रममा दिदी बहिनीहरूले कति सङ्घ संस्थामा परिचय गर्नुपर्ने हुन्छ, उहाँले परिचय समेत गर्न नसक्ने अवस्थाको दिदीबहिनीहरू पनि छ। तर आज मैले पहिलोचोटि माइक समाउँदा पनि यति ट्यालेन्टहरू देखेँ, म एकदमै खुसी छ। यहाँहरूको भविष्य उज्जवल छ। हामीले जन्मनु मात्रै ठुलो कुरा होइन, हामी नारी भएर त जन्म्यौँ, तर नारीमा पनि हामीले गर्नुपर्ने क्षमता हामीले अभिवृद्धि गर्ने धेरै छ। हामी विभिन्न सङ्घ संस्थाहरूमा हिँडिरहेका देखिरहेको छौँ, कति धेरै महिला हिंसामा पर्नुभएको दिदीबहिनीहरू हामी देखेको छौँ। महिला हिंसाको कारणले दिदीबहिनीहरू घरमा बस्ने अवस्था नभएर हामी धरानमा जति पनि दिनमा दुईटा तिनवटा, म महिला सञ्जालको अध्यक्ष भएर 3 वर्ष यहाँ काम गरेँ, त्यो बेला मैले देखेको अनुभव यहाँहरूलाई थोरै म सेयर गर्न चाहन्छु। दिदीबहिनीहरूलाई महिला हिंसा श्रीमानबाट, परिवारबाट र समाजबाट पनि महिला हिंसा परेको एकदमै गाह्रो छ। उहाँहरू कोहीसँग बोल्यो भने पनि उहाँहरूलाई एकदम नराम्रो नजरले हेरेको र त्यस्तो खालको केसहरू कति हामीले इलाकामा मिलाएको पनि छौँ। धेरै गाह्रो छ। तर यहाँहरूले चाहिँ आफूले गल्ती नगर्नु, तर गल्ती नगरेपछि जहाँ जे गर्दा पनि तपाईँहरू डराउनु पर्दैन। गर्नुभयो भने तपाईँहरूले डराउने हो, तर गल्ती नगरी आफ्नो काममा अगाडि बढ्नुभयो भने तपाईँहरू जहिले पनि गन्तव्यमा पुग्नुहुन्छ। महिला सञ्जालमा रहँदा हामीले यस्ता धेरै दिदीबहिनीहरूलाई उद्धार गरेका छौँ, धेरै दिदीबहिनीहरूको आँसु पुसेका छौँ, धेरै दिदीबहिनीहरूलाई हामीले ठाउँ ठाउँमा लगेर उनीहरूको पुनर्स्थापना गरेका छौँ। कति त भन्नुपर्दा दिदीबहिनीहरू श्रीमानको घरमा बस्नुपर्ने हुन्छ, उहाँहरूको माइती पहाड टाढो कहाँ कहाँ हुँदाखेरि यहाँ पीडित हुनुहुन्छ। पीडित भएपछि इलाकामा पुग्नुहुन्छ, उहाँले निवेदन दिन खोज्नुहुन्छ, हामीले पनि निवेदन दिनुपर्छ भन्दा फर्किएर जाने हाम्रो बास छैन भन्ने कुरा गर्नुहुन्छ। त्यही भएर उहाँहरू जहिले पीडा पीडा पीडामै परेर उहाँहरू पीडामै रहनुहुन्छ, किनभने फर्केर जाने घरै श्रीमानको घर हो। त्यहाँ गएपछि तैँले निवेदन दिएछस्, यो घरमा आउनु पर्दैन भन्ने वातावरण धेरै भएको कारणले गर्दा दिदीबहिनीहरू धेरै नै पीडित र हिंसामा परेको छ। र अहिले आएर दिदीबहिनीहरू यस्तो यस्तो कार्यक्रमहरूले जुन अहिले ट्यालेन्ट आफ्नो देखाउन सक्नुहुन्छ, त्यति मात्रै होइन, तपाईँहरूले बाहिर कहीँ जानुभयो भने बोल्न सक्नुहुन्छ, माइक लिएर तपाईँहरूले केही तपाईँहरूको भित्रको प्रतिष्ठाहरू प्रतिभाहरू देखाउन सक्नुहुन्छ। यो एकदमै एउटा राम्रो यो स्थान हो। यो हाम्रो निश्चल भाइले जुन अहिले धरानमा गर्नुभएको छ, यो एकदमै राम्रो हो। यहाँहरूले चाहिँ सबैजनाले यसलाई चाहिँ गर्नुहोस् र वरिपरि भएको दिदीबहिनीहरूलाई पनि यस्तोमा जानुपर्छ, यो राम्रो चिज हो, यहाँ धेरै कुरा सिकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूले भन्नु पर्यो। अब यहाँ रहनुहुँदा तपाईँहरूले एक महिनामा यति धेरै कुरा सिक्नुहुन्छ। यहाँ कोसँग कसरी बोल्ने, ट्राफिक नियमको पालना कसरी गर्ने, लागु औषधको कसरी गर्ने, महिला हिंसा पर्दा के गर्ने, त्यो सबै कुराको एक महिनामा तपाईँहरूले ट्रेनिङ गर्दाखेरि तपाईँहरू एकदमै पोख्त हुनुहुन्छ। 20 वर्ष हामीले सङ्घ संस्थामा काम गरेको तपाईँहरू एक महिनामा तपाईँहरूले सिक्नुहुन्छ। यति राम्रो एउटा ठाउँ छ, त्यो ठाउँलाई चाहिँ तपाईँहरूले एकदमै सिक्नुहोस्। तपाईँहरूले चाहिँ परिवारले कति कुरा त परिवारले अलिकति जान दिएको छैन, किनभने परिवार भर्सक घरमै रहोस्, श्रीमान पनि नजाओस् बाहिर कहीँ नजाओस्, घरमै रहोस्, केही ट्यालेन्टपन पनि नदेखाओस् भन्नेहरू हुन्छ। तर पनि तपाईँहरूले एउटा राम्रो काम गर्दै हुनुहुन्छ भने परिवारलाई पनि खुसी बनाउनुहोस्। निश्चल भाइले भन्दै हुनुहुन्थ्यो, गएर बहिनीहरूलाई भन्यो सासूलाई फकाउनुपर्छ, ससुरालाई फकाउनुपर्छ, श्रीमानलाई फकाउनुपर्छ भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो। आज यहाँ 20 जना आउने भन्दा कति घट्यो होइन। यो चाहिँ वास्तवमा भन्यो भने महिलालाई एकदमै गाह्रो छ। यो हामीले भोगेकै कुरा हो। महिलालाई यति धेरै गाह्रो छ घरबाट निस्किन। हामीले कति धेरै काम सकाएर घरको सबै काम सकाएर निस्किँदा पनि हामीलाई धेरै गाह्रो छ। हामी त्यतिकै त निस्किँदैनौँ नि होइन, र पनि गाह्रो छ। र पनि तपाईँहरूले चाहिँ यो राम्रो कुरालाई चाहिँ यो यस्तो राम्रो अवसर पाउनु भएको छ, यसलाई चाहिँ तपाईँहरूले एकदम निरन्तर रूपमा दिनुहोस्। र अरू भएको अब यो पल्ट त सकि नै गयो अडिसन, अर्को पल्टलाई पनि अरू तपाईँहरूले चाहिँ राम्रो सन्देश दिएर अरू दिदीबहिनीलाई पनि यसरी बाहिर निकालेर आफ्नोमा भएको प्रतिभाहरू देखाउने र केही कुरा सिक्ने मौका पाउनुहुनेछ भनेर तपाईँहरूले पनि एउटा प्रचार गरेर कार्यक्रममा चाहिँ यसरी सहभागी हुनुहोस्। र विशेष गरेर दिदीबहिनीहरूले सामाजिक क्षेत्रमा विशेष गरेर काम गर्नुहोस्। सामाजिक क्षेत्र काम गर्नु सजिलो छैन।
किनभने समाजमा कार्यक्रम काम गर्नु भनेको हामीले समय पनि दिनुपर्छ, पैसा पनि खर्चिनुपर्छ, धेरै कुरा गाली पनि खानुपर्छ, घरको पनि हामीले काम गर्नुपर्छ। महिलालाई धेरै गाह्रो छ र पनि हामी अहिले 22 वर्ष भयो निरन्तर रूपमा समाजमा लागिरहेको छु। महिला सञ्जालमा लाग्यौँ विभिन्न, अहिले म लागु औषध पुनर्स्थापना, यो अहिले लागु औषधको चाहिँ सुधार केन्द्र पानबारीमा मैले प्रथम उपाध्यक्ष छु। त्यहाँ अहिले 80-90 जना हामीले सुधार केन्द्रमा राखेर त्यहाँ उपचार गरिरहेको छौँ। कतिजनाको आमाहरूको आँसु पुस्न सफल भएको छौँ। यतिको सुधार केन्द्र एउटा नेपालकै उदाहरणको एउटा रूपमा प्रहरी र पब्लिक मिलेर बनाएको एउटा सुधार केन्द्रमा म अहिले प्रथम उपाध्यक्ष भएर काम गरिरहेको छु। त्यहाँ पनि अहिले तपाईँहरूलाई भयो भने भिजिट गराउने मैले सोच पनि बनाएको छु। त्यहाँ कसरी बसेको छ होइन, कस्तो किसिमले बसेको छ, कस्तो कस्तो मान्छे बसेको छ, कति एजको बसेको छ भन्ने कुरा, त्यो पनि अनुभव र लागु औषधलाई चाहिँ कसरी निर्मूल बनाउन सकिन्छ भन्ने एउटा तपाईँहरूलाई जनचेतनामूलक कार्यक्रम पनि हामीले राख्ने पनि मिस्टर पलिखे भाइसँग कुरा गरिरहेका छौँ। धेरै कुरा सिक्नुहुन्छ यहाँहरूले होइन, धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा जान्नुहुन्छ, समाज के हो भनेर थाहा पाउनुहुन्छ। तपाईँहरू भएको ट्यालेन्ट निकाल्न सकिराख्नु भएको त्यो निकाल्न सक्नुहुन्छ र धेरै कुराहरूको चाहिँ यसबाट तपाईँहरूले लाभ लिनुहोस् भन्ने हामी सम्पूर्ण जजको तर्फबाट मैले तपाईँहरूलाई शुभकामना दिँदै यहाँहरूको भविष्य उत्तर उत्तर प्रगतिको शुभकामना सहित मेरो भनाइ।
एलएनसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2024मा अनि आजको हाम्रो अडिसनको लागि हामीलाई भेन्यू प्रदान गरिदिनु हुने हाम्रो आजको यस धरान भ्यू होटललाई हामी एकदमै धेरै धेरै धन्यवाद दिनेछौँ। साथै सम्पूर्ण हाम्रो जजेज्यूहरू जसले आफ्नो अमूल्य समय निकालेर हाम्रो निम्ति आजको अडिसनमा अनि यत्रो टाइमसम्म अनि हामीलाई साथ दिनुभयो, त्यसको लागि पनि म सम्पूर्ण जुरी मेम्बरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै फोटोग्राफरहरू, साथै सम्पूर्ण टिम मेम्बरहरू जसले चाहिँ आजको अनि हाम्रो यस अडिसन सफल पार्न र यहाँसम्म ल्याउनको लागि जुन मेहनतहरू गर्नुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद सम्पूर्ण टिम मेम्बरहरूलाई पनि म दिन चाहन्छु। साथै सम्पूर्ण कन्टेस्टेन्टहरू जसले चाहिँ आफ्नो फ्यामिलीमा कन्भिन्स गर्नुभएर जुन चाहिँ आफ्नो घरमा अनि जस कन्भिन्स गरेर जुन आजको लागि हाम्रो अडिसनमा यसरी अडिसन दिन आउनुभएको छ, सो सम्पूर्णलाई म एकदमै धेरै धेरै धन्यवाद। साथै म उहाँहरूलाई चाहिँ एकदमै सम्मान पनि गर्न चाहन्छु, किनभने हाम्रो समाज नेपाली समाजमा के भनिन्छ भन्दाखेरि मोडलिङ भन्ने बित्तिकै छोटो लुगा लाउने अनि नक्कल पार्ने भनिन्छ है, एउटा त्यो भनाइ छ। तर मोडलिङ भन्ने बित्तिकै त्यसमा मोडलिङ नै गर्नुपर्छ अथवा छोटो लुगा नै लाउनुपर्छ भन्ने हुँदैन, किनभने तपाईँहरूले हाम्रो विभिन्न अरू इभेन्टहरूमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूले कल्चरललाई प्रमोट गरेको, कुनै पनि एउटा टुरिज्मलाई प्रमोट गरेको सँगसँगै आफूमा भएको एउटा व्यक्तित्व विकासलाईदेखि लिएर होइन आफ्नो पर्सनालिटी डेभलपमेन्ट सँगसँगै आफूमा नलेज गेन गर्ने कुराहरू पनि धेरै कुराहरू यसमा जोडिएको हुन्छ है। सो कुरालाई बुझेर अनि आफ्नो अनि सपनालाई पुरा गर्न जुन सपना देखेर यहाँसम्म आउनुभएको छ त्यसको लागि सम्पूर्ण हाम्रो पार्टिसिपेन्टहरूलाई पनि म wish you all the best भन्न चाहन्छु है, सम्पूर्ण पार्टिसिपेन्टहरूलाई। अनि सपना देख्नु ठुलो कुरा होइन, तर सपनालाई पुरा गर्नु चाहिँ ठुलो कुरा पनि हो है। र सपना पुरा गर्नको लागि तपाईँहरूले त्यही अनुसार मेहनत पनि गर्नुपर्ने हुन्छ है। सम्पूर्ण पार्टिसिपेन्टहरू धेरैजना हुनुहुन्छ, त्यही अनुसार तपाईँहरूले मेहनत गर्नु पर्यो, त्यही अनुसार तपाईँहरूले निरन्तरता दिनु पर्यो होइन। अनि अवश्य पनि तपाईँ त्यो सपना आफ्नो पुरा गर्नलाई जुन तपाईँले निरन्तरता अनि त्यही अनुसार मेहनत गर्नुभयो भने अवश्य पनि तपाईँहरूले आफ्नो सपनालाई पुरा गर्नु नै हुनेछ। सो म ढिलो नगरिकन सम्पूर्णलाई म हाम्रो आजको अनि अडिसनको बारेमा तपाईँहरूलाई जति पनि हाम्रो आजको फोटोसुटहरू हुन्छ भयो होइन, भिडियो सुटहरू जुन आजको अडिसनको क्रियाकलाप छ, तपाईँहरूले सबैजनाले यहाँनिर हेर्न सक्नुहुन्छ एलएनसी मोडल एजेन्सी भनेर लेखेको छ, हेर्नु देख्नुभयो ब्यानरमा पछाडि सबैजनाले। आजको अडिसनको रिजल्ट भोलि 3 बजेपछि है अथवा 3 बजेभन्दा अगाडि तपाईँहरूलाई रिजल्ट हामी एनाउन्स गर्नेछौँ। सो रिजल्ट चाहिँ हाम्रो पेजमा पनि आउनेछ, त्यहाँनिर तपाईँहरूको जो जति तपाईँहरू सेलेक्सन हुनेछ उहाँहरूको नाम पनि हाम्रो पेजमा पनि आउनेछ। प्लस तपाईँहरूलाई हाम्रो टिम मेम्बर, हाम्रो पिआरओ पब्लिक रिलेसन अफिसर ज्यूले चाहिँ हजुरहरूलाई पर्सनल्ली कल गरेर पनि तपाईँहरूलाई जानकारी गरिदिनु हुनेछ है। सो तपाईँहरूले जुन फर्ममा तपाईँहरूले नम्बरहरू टिपाउनु भएको छ, I think सबैजनाले सही नम्बरै टिपाउनु भएको छ होला। यदि सही नम्बर टिपाउनु भएको छ भने हजुरहरूलाई अवश्य पनि तपाईँहरू सेलेक्सन हुनुभयो भने तपाईँहरूलाई कल आउनेछ। अनि प्लस हामी त्यसको एक दुई दिनभित्रमै हामी तपाईँहरूलाई एउटा प्यारेन्ट्स मिट अथवा हजुरहरूको गार्जेनहरूसँग मिट भयो, तपाईँहरूसँग एउटा इन्टरेक्ट अनि प्रोग्राम राखेर हामी तत्कालै हामी ट्रेनिङ पनि स्टार्ट गर्नेछौँ। र हामी इन्टरेक्टको दिनमा तपाईँहरूलाई हाम्रो इभेन्टको बारेमा, जुन हाम्रो मिसेस धरान आइकन 2024 सिजन 1 को बारेमा हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी पनि गराइदिनेछौँ। तपाईँहरूले यस मिसेस धरान आइकनमा तपाईँहरूले सिक्ने कुराहरू भयो, के के कुराहरू सिक्नुहुन्छ, कस्तो कस्तो एक्टिभिटिजहरू हुन्छ, तपाईँहरूले पालन गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनको कुराहरू हुन्छ होइन। अनि भोलिको दिनमा तपाईँहरूले सिकेर अथवा फाइनलमा जितेर तपाईँहरूले पाउने कुराहरू भयो होइन, सम्पूर्ण कुराहरू तपाईँहरूलाई हामी डिटेलमा हामी इन्टरेक्टको दिन तपाईँहरूलाई जानकारी गराउने नै छौँ भन्दै आजको हाम्रो यस मिसेस धरान आइकन 2024 सिजन 1 को सेकेन्ड अडिसन यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।